जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, यति बेला नेपाली राजनीति अलि फरक मोडमा मोडिएको अवस्था छ। जब प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो र विघटन गरिसकेपछि अबको कार्यदिशा, नेकपाभित्रको अन्तर्विरोध, राष्ट्रिय राजनीति साथसाथै आगामी वैशाखको 17 र 27 गते तोकिएको मध्यावधि निर्वाचन के होला भन्ने एक किसिमको अन्यलता सिर्जना भइरहेको छ। यही बीचमा नेकपा स्पष्ट रूपमा दुई धारमा विभाजित भएर अगाडि बढिरहेको अवस्था छ। एक पक्ष सडकबाटै पुनर्स्थापना विरुद्धका आवाजहरू घन्काइरहेको छ भने अर्को पक्ष जो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ उहाँको पक्षले भने आगामी वैशाखमा चुनाव सम्भव छ र जसरी पनि चुनाव हुन्छ भनेर लागि परेको अवस्था छ। यही बीचमा नेकपाका उपाध्यक्ष समेत रहनुभएका बामदेव गौतम भने पार्टीलाई एक गर्नुपर्छ, पार्टीलाई एक गरेर थप मजबुत गरेर अगाडि बढ्नुपर्छ भनेर एक किसिमको नयाँ कुराहरू लिएर अथवा नयाँ म्यान्डेटका साथ अगाडि बढ्नुभएको सङ्केत देखिएको छ। यो सङ्केत उहाँको विज्ञप्ति जारी भइसकेपछि यसले थप प्रष्ट पारेको हो। आज हामी खास गरेर पछिल्लो नेपालको राजनीतिक घटनाक्रम, गौतम पुनः पार्टी एक बनाउन लागि परेको यो कसरत र आगामी वैशाखको मध्यावधि निर्वाचन कति सम्भव कति असम्भव, यसमा पक्ष प्रतिपक्ष लगायतका सडकमा प्रदर्शन गरिरहेका समूहहरूको उद्देश्य के रहन सक्ला, अब नेपालको राजनीति कता जाँदैछ, यही विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्नेछौँ। जसका लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा नेता शम्भु दुलाल, त्यसैगरी राजनीतिक विश्लेषक शिव आचार्य हुनुहुन्छ। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। सुरुमा म शम्भुजीसँग जोडिन चाहेँ। यो नेकपाभित्रको अन्तर्विरोध, अन्तर्खिचातानी चलिरहेकै बेला बामदेव गौतमले एक किसिमको गोटी फाल्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो party Nepal communist party Nepali communist आन्दोलनको 7 दशकको चाहिँ मेहनत अथक प्रयासबाट तयार भएको पार्टी हो। यो धेरै जनताहरूले चाहिँ कुर्बानी गरेर बलिदान गरेर जनचाहना अनुसारको चाहिँ तपाईँको चाहिँ नि बनेको संविधान 2072 दुई दुई पटक चाहिँ संविधान सभाको निर्वाचन भएर बनेको जनइच्छा आकाङ्क्षा अनुसार बनेको संविधानद्वारा निर्वाचित यो सरकार चलिरहेको यो जनताको चाहना अनुसारको चाहिँ नेकपाको सरकार र पार्टीको आन्तरिक खिचलोको कारणले गर्दा संविधान सभा विघटन हुन पुग्यो। यो दुःखद घटना हो। यो घटनालाई नेताहरूले माथिबाट कसरी हेर्नुभएको त्यो थाहा भएन, तर तलका जनताहरूले यसलाई पचाइरहनु भएको छैन। हामी धेरै ठाउँमा चाहिँ नि पार्टीका गतिविधिहरू गरिरहेको देखिरहेका छौँ। हामी पनि पार्टी सङ्गठन निर्माण प्रक्रिया सुरुकै जीवनचर्या सुरु हुनुदेखि नै पार्टीको चाहिँ निर्माण प्रक्रियामा अगाडि बढिरहेको कार्यकर्ता हौँ। तर जनताले हामीलाई यो फुटको चाहिँ नि राम्रो म्यासेज दिइरहेको अवस्था छैन। त्यसकारण नेकपाका नेता पार्टीका उपाध्यक्ष बामदेव गौतमले राष्ट्रिय एकता अभियान चलाउनु भएको छ। यो एकदम सार्थक रूपमा अगाडि बढ्छ। यो एकता अभियान दुवैतिर जनलहरका चाहिँ फोटाहरू हाले पनि दुवैतिरको जनताले यो पचाइरहेको अवस्था छैन। र अब सरकार यदि नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउने हो भने जनताको चाहना अनुसार पार्टी कार्यकर्ताको चाहना अनुसार सरकार चलाउनु पर्ने अवस्था छ। त्यो अवस्था भनेको मिल्नुको विकल्प छैन, नेताहरू मिल्नुको विकल्प छैन। जसरी वाद विवाद प्रतिवादहरू भइरहेको छ, अब संवादमा आउनुको म विकल्प देख्दिनँ।
हजुर, म शिवजीसँग जोडिन चाहेँ। यो पछिल्लो यो राजनीतिक घटनाक्रमलाई यहाँले कसरी निहालिरहनु भएको छ? विशेष गरी नेकपाको यो दुई समूह स्पष्ट रूपमा दुई धार भएर गाली गलोचमा उत्रिएको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
मूलत अहिले नेपाली राजनीति यो पौषको 5 गतेदेखि यता प्रतिनिधि सभाको विघटन पश्चात चाहिँ एउटा नयाँ मोडमा पुगिराखेको छ। जस्तो कि नेकपाको लगभग लगभग दुई तिहाईको सरकार आफैले आफ्नो सरकार ढालेको अवस्था हो। जहाँसम्म तपाईँले एकतासँग यो जोडिराख्नु भएको छ विषयवस्तुलाई कि अब प्रधानमन्त्रीले जुन वैशाखमा गर्ने भनेको निर्वाचन चाहिँ संशयका साथ हेरिएको छ। जहाँसम्म एकता आफ्नो ठाउँमा होला, अब सरकारले गरेको मुभलाई जनताले कसरी लिने भन्ने एङ्गलबाट तपाईँले हेर्नुभयो भनेदेखि वैशाखमा निर्वाचन सम्भव देखिँदैन। जस्तो नेकपा पार्टीभित्रै त्यो विभाजन जो आइराखेको छ अहिले चाहिँ निर्वाचन आयोग भन्नुहोस् अथवा सर्वोच्चमा यो विचाराधीन यो संसद पुनर्स्थापना गर्ने कि सरकारी चाहिँ निर्णयलाई सदर गर्ने भन्ने बारेमा छलफल यति लामो भइराखेको छ कि जसले चाहिँ सरकारले निर्वाचनको तयारी पनि गर्न सक्ला जस्तो म ठान्दिनँ। किनकि जुन बहसका प्रारम्भहरू भइराखेका छन्, जस्तो अहिले संवैधानिक इजलासमा त्यो विचाराधीन मुद्दा जारी छ, त्यसको प्रकृति त्यसको चाहिँ तपाईँको यो गति हेर्दाखेरि केही समय लिन्छ नै। यसले तत्काल चाहिँ निर्णय नदिँदाखेरि देशमा एउटा खालको यो कता जाँदैछ देश भन्दाखेरि यो कालो कतै सुरुङतिर त जाँदै छैन। भन्नुहोस् कि प्रधानमन्त्रीले 6 महिनामा गर्ने भन्नुभएको निर्वाचन 6 महिनाभित्र गरिसक्ने एउटा बाध्यताकारी जुन निर्वाचनको परिप्रेक्ष्य छ त्यो सार्थकता बनाउनका लागि त पहिलो कुरा त उहाँको पार्टीको हैसियत के हुने, दुईवटा पार्टी जस्तो देखिन्छ नि अहिले अफिसियली एउटा पार्टी छ र तर गतिविधि हेर्दाखेरि दुईवटा पार्टीको देखिन्छ देशैभरि। किनकि अहिले धनगढीको आमसभामा उहाँले जति मानिसहरू उतार्नु भएको छ अथवा अरू ठाउँहरूमा उहाँका राइबलहरूले जसरी उतारिराख्नु भएको छ त्यसले त वातावरण निर्वाचन उन्मुख देखिँदैन। त्यसो हुनाले चाहिँ अहिले झन् अब विपक्षीहरू संशयका साथ हेरिराखेका छन् कि एउटा त अझ तपाईँले हेर्नुभयो भनेदेखि नेपाली कङ्ग्रेसले अफिसियल्ली यो कदमलाई असंवैधानिक, अप्रजातान्त्रिक भने तापनि, अलोकतान्त्रिक भने तापनि निर्वाचन हुन्छ कि भन्ने एउटा शङ्काको लाभले हेरिरहेको मैले देख्दैछु कि नेपाली कङ्ग्रेसले पार्टीको आफ्नो आधिकारिक धारणामा सर्वोच्चको फैसला पर्खिने खालको उसले चाहिँ हेरिराखेको छ। अरू बाँकी विपक्षीहरू पनि यो कदमलाई असंवैधानिक भनिराखेका अवस्थामा चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराले चाहिँ महत्त्व राख्छ मलाई लाग्छ त्यस्तो। र निर्वाचन पश्चात के हुन्छ त, निर्वाचन भएन भने के हुन्छ, त्यसको उत्तर त प्रधानमन्त्रीले दिनुपर्छ। त्यसो हुनाले यो पार्टीको मात्र विषय रहेन, अब राष्ट्रको विषय रह्यो। र यो जुन 2072 सालमा जारी संविधानले चाहिँ नि यो खारेजीको पो चाहिँ परिस्थिति आइपुग्छ कि भन्ने संशयका साथ विशेष गरी तपाईँले हेर्नुभयो भनेदेखि चाइनाको टोली यहाँ आएर गयो र अर्को चाइनिजहरूको टोली आएर फेरि यो पार्टीलाई दुईवटा पार्टी जस्ता देखिएको नेकपालाई मिलाउन खोजिराखेको छ। त्यसो हुनाले यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एउटा खेलवाड गर्ने स्थलको रूपमा यहाँ हेरिन्छ।
जसरी यो वामदेव गौतमजीले एक किसिमको यो पछिल्लो राजनीतिलाई फेरि के हुन्छ नेकपा भन्ने हिसाबले एक किसिमको एकताको कुराहरू अगाडि ल्याइँदै गर्दा कतै वामदेव गौतम फेरि तेस्रो धार बनाएर अगाडि बढ्ने हुन् कि भन्ने पनि संशय यहाँनिर देखिन थाल्यो भने यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
त्यस्तो छैन। वामदेव गौतम नेपाली राजनीतिको इतिहास हो। उहाँले कम्युनिस्ट आन्दोलनमा धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँको जीवन त्यसैमा व्यतीत भएको छ। एउटा आदर्श बोकेको नेता हो। उहाँले चाहिँ प्रयास जुन गरिरहनु भएको छ यो चाहिँ अहिले देश र जनताको हितको लागि उहाँले चाहिँ सोचेर गरिरहनु भएको छ। अब एउटा पार्टी फुटेर अब दुईवटा पार्टी बनेर पनि यो देशमा सञ्चालन हुन सक्दैन भन्ने इतिहास पनि उहाँले भोगिसक्नु भएको व्यक्तित्व भएको कारणले गर्दा मलाई लाग्छ उहाँले चाहिँ यो मिलाउने बिन्दुमै उहाँको चाहिँ कसरत हुन्छ र उहाँहरू चाहिँ मिल्नुहुन्छ जहाँसम्म लाग्छ। हिजो पनि अब मिल्ने अवस्था त थिएन एक आपसमा, अब मार्ने र मारिने र मार्ने बिचको नै एकता भइसकेको अवस्था हो। समाजले देखेको छ, सबै घर परिवारले भोगेको छ। यी सबै कुरा भएको अवस्था हुनाले अब त्यस्तो धार बनाएर जाने भन्ने कुरा चाहिँ उचित छैन, त्यो सम्भव होइन।
जस्तो एउटा जबजको सिद्धान्त बोकेर हिँडेको पार्टी, एउटा मार्क्सवादको सिद्धान्त बोकेर अगाडि बढेको पूर्व माओवादी, यो एकता हुँदादेखि नै पार्टीभित्र मन मिलेको थिएन अथवा सिद्धान्त मिलेन अथवा मन मिलेन, के त्यतिखेर के भएको थियो र अहिले कसरी यो अवस्थामा आइपुग्यो?
निश्चय नै तपाईँले जुन प्रश्न उठाउनुभयो त्यही गतिमा अगाडि बढ्यो। अब पार्टी एकता हुनु पूर्व दुई अध्यक्षहरूको बिचमा पार्टीको नीति सिद्धान्त विचार के बनाउने र यो नीति सिद्धान्त विचारलाई चाहिँ नि ड्राइभ गर्नुको लागि हामी कस्तो खालको केन्द्रीय समिति, कस्तो खालको प्रदेश समिति बन्ने, पार्टीको सङ्गठनात्मक चाहिँ संरचना कस्तो बनाउने भन्ने विषयमा छलफल गरेर सहमति गरेर बनिदिएको भए यो फुटको अवस्थामा जाने थिएन। र त्यसपछि के भइदियो भन्नुहुन्छ भने अब दुई अध्यक्षको बाहुबलबाट पछि लाग्ने पार्टीका कार्यकर्ता यो ठिक यो बेठिक भन्ने मात्रै बढी भएर बढी चाहिँ तपाईँको कम्युनिस्ट आदर्श नीति सिद्धान्तबाट चाहिँ नेताहरूलाई विचलन गराउनेतर्फ उद्धित हुँदै गयो। त्यो कुरालाई चाहिँ तपाईँको नेताहरूले समयमा बुझ्न सक्नु भएन र त्यसलाई सच्याएर लान सक्नु भएन र यो चाहिँ विषम परिस्थिति सिर्जना भएको छ, खडा भएको छ। अब जस्तो सुकै परिस्थिति खडा भए पनि यो देश र नेपाली जनताले कम्युनिस्ट पार्टीलाई रुचाएका छन्। विगतका वर्षहरूमा धेरै अस्थिर सरकारहरू सञ्चालन भए, यसले समाजको विकास हुन सकेन, समाजले विकासको गति दिन सकेन। अब स्थायी सरकार दिनुपर्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विश्वास गरेर त्यो नेकपालाई विश्वास गर्दाखेरि जनताको बहुदलीय जनवादलाई पनि जनताले बुझेका छन् र सशस्त्र जनयुद्धबाट आएको तपाईँको जनताको जनवाद बोकेको 21औं शताब्दीको जनवाद बोकेको नेकपा माओवादीलाई पनि बुझेर तपाईँहरू मिल्नुको विकल्प छैन भनेर दिएको जनादेश हो। यो जनादेश मान्नु दुवै चाहिँ नेताहरू दुवैको चाहिँ दायित्व छ।
यही जनादेशमाथि कुठाराघात त भएन। जनताले जुन अपेक्षा गरेका थिए, जुन स्थिर सरकार आउला भनेर हामी हेर्न सक्छौँ, लगभग यो 52-54वटा सरकार परिवर्तन भइरहेको अवस्थामा 9 महिना 10 महिना 1 वर्षभन्दा धेरै सरकार नटिकेको अवस्थामा चाहिँ यसरी जनताले एउटा म्यान्डेट दिएर पठाए, जो म्यान्डेट दिएको नेतृत्व वर्ग नै यसरी विचलित हुँदाखेरि अब पनि के हुन्छ, नेपालमा यस्तै रहने हो कि भन्ने त एउटा किसिमको अन्यलता त अझै पनि जनतालाई बढ्यो नि।
अब जनतामा अलिकति असामञ्जस्य स्थितिहरू देखिएको छ, तर पनि वास्तवमा अब उहाँहरूलाई सही दिशामा लानलाई, सही बाटो हिँड्नको लागि दबाब चाहिँ सिर्जना हुनेछ। यो राष्ट्रिय एकता अभियान, नेकपा राष्ट्रिय एकता अभियानको तर्फबाट यो चाहिँ अब देशैभरि तल गाउँ स्तरसम्म चाहिँ नेकपाका सङ्गठित साथीहरू यो एकताको अभियानमा चाहिँ जुट्नुहुनेछ र धेरै बहसहरू भइरहेका छन्, छलफलहरू भइरहेका छन् र यसले सार्थक रूप लिन्छ भन्ने हामीलाई विश्वास लाग्छ।
हजुर शिवजी, अब तपाईँले नेकपाको यो अन्तर्विरोधलाई विश्लेषण गर्दै गर्दा खास के के कारणले यो अवस्थामा आइपुग्यो? यो दुई पार्टी एक भयो र एक पार्टी फेरि एउटा प्रचण्ड समूहले चाहिँ अर्को नयाँ समूह नै बनाएर अहिले फरक दृष्टिकोणबाट सडकमा उत्रेको अवस्था छ। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ नेकपालाई त्यो एकजुट हुँदाको अवस्था र अहिलेको अवस्थामा?
म त के भन्न चाहन्छु भनेदेखि नि, अब बामदेव गौतम राजनीतिमा परिचित नै नाम हो, उहाँले चाहिँ गर्ने कुरालाई हामीले शुभेच्छा दिन सक्छौँ। तर मलाई के लाग्दैछ भन्दाखेरि चाहिँ दुई धारका कम्युनिस्ट चाहिँ शक्तिहरूको मेलमिलाप जसरी भयो र अहिले जसरी चाहिँ त्यो विग्रह आयो, यसको बिचमा तपाईँले सैद्धान्तिक कारणहरू हेर्नुपर्ने हुन्छ। एउटाको पृष्ठभूमि के छ भन्दाखेरि यो लोकतान्त्रिक प्रक्रियामा चाहिँ उसले एउटा महत्त्वपूर्ण भूमिका खेल्दै खेल्दै आइराखेको छ। जसो यहाँले हेर्नुहुन्छ 2047 सालको संविधान बनाउँदाखेरि तत्कालीन एमाले यसलाई एउटा संशयका साथ यसलाई समर्थन गरेको थियो, केही आलोचनात्मक टिप्पणीहरू गर्दै यसलाई इन्डोर्स गरेको थियो उसको आफ्नो पार्टीको लाइनमा। भनेदेखि त्योभन्दा पछाडि आएको शक्ति विशेष गरी चाहिँ 2052 फागुन 1 गतेदेखि जुन जसले सशस्त्र विद्रोह सञ्चालन गरेर आयो, उसको वैचारिकता चाहिँ मलाई लाग्छ उहाँहरूको भन्दा अलिक फरक छ। त्यसो हुनाले उसले चाहिँ जनताको बहुदलीय जनवाद भन्ने नेकपा एमालेको धार र 21औं शताब्दीको जनवाद भन्ने जुन धार हो त्यसको बिचमा जस्तो नीति कार्यक्रम र विचार नमिलेपछि मलाई लाग्छ दल बिचमा एकता हुन सक्दैन। कम्युनिस्टहरू फेरि कम्युनिस्ट पार्टीका मानिसहरू फेरि धेरै कुरा त्यो वैचारिक कुरामै धेरै उहाँहरूको छलफल बहस हुने गर्दछ कि शक्तिको अभ्यास जसले गर्छ त्यसले अरू बाँकीलाई शक्तिको बाँडफाँड कसरी गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। कि दुईटा पार्टीको मेलमिलाप निश्चय पनि अब नारा दिँदाखेरि मेलमिलाप गराउँदाखेरि अथवा चाहिँ जनतालाई नेतृत्व गर्ने पार्टीहरूले हामीले मिल्दाखेरि हामी यो गर्छौँ भनेर भन्न त सजिलो छ, तर त्यसको मेलमिलाप गरिकन अलि लामो समय चाहिँ लिनका लागि चाहिँ मैले गाह्रै देख्छु। किन भन्दाखेरि जो मान्छेले नेतृत्व गर्ने हो उसले चाहिँ शक्तिको बाँडफाँड गर्दैन। जस्तो अहिले तपाईँले हेर्नुभयो मूलत नेकपाभित्रको यो जुन बवन्डर भएर देश नै अँध्यारो एउटा सुरुङतिर पसिराखेको मैले टिप्पणी गरिराखेको छु, त्यसमा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षले शक्तिको विन्यास गर्नु भएन भन्नेबाटै कुरा उठेको जस्तो लाग्छ मलाई। जस्तो अब सैद्धान्तिक रूपमा हामी जे दिउँ र प्रचण्ड र यता केपी ओली मिल्दाखेरि त पार्टी राम्रै ठिकठाकै चलेको थियो, सरकार ठिकठाकै चलेको जस्तो बुझिन्थ्यो। तर जब प्रचण्ड र केपी ओलीका बिचमा एउटा सैद्धान्तिक आधारमा त म देखिरहेको छैन, त्यहाँ चाहिँ के शक्तिको अभ्यास गर्ने सन्दर्भमा फरक कुराहरू भयो। जस्तो कि अध्यक्ष दुईटा होइन, उहाँहरूले त्यसलाई चाहिँ अब दुईवटा अध्यक्षले ड्राइभ गर्ने एउटा ठुलो जामो जेटकै कुरा गर्नुभएको थियो। तर त्यो काहीँ न काहीँ चाहिँ के छ भने फर्स्ट सेकेन्ड त हुन्छ नै, दुईवटाको चाहिँ नि जस्तो तपाईँले ट्विन्सकै भनौँ जन्म हेर्नुभयो भनेदेखि चाहिँ एउटा अगाडि एउटा पछाडि हुन्छ। त त्यो लामबद्ध ढङ्गले उभिन सक्ने मान्छेहरू नभएपछि मलाई लाग्छ त्यो एकता धेरै लामो समयसम्म टिक्ने अवस्था थिएन र छैन पनि। जस्तो उहाँ ल म यहाँलाई बताउँदैछु, बामदेव गौतमले अब पार्टीको एउटा चाहिँ नेकपा फुट्दाखेरि बामदेव गौतम एउटा अर्को धारमा हुनुहुन्थ्यो, मालेमा हुनुहुन्थ्यो र नेकपा फुटेको तपाईँले त्यो पृष्ठभूमि पनि हेर्नुभयो भनेदेखि उहाँसँग त्यो एउटा खालको दृष्टिकोण त होला, तर उहाँले एकता गराउने सम्भावना म देखिरहेको छैन।
उसो भए बामदेव गौतमको भूमिका के?
किन भन्दाखेरि जुन मान्छेले एकता गराउने हो उसँग पनि केही लोभ र पाप चाहिँ परित्यक्त गर्न सक्ने आधार भयो भने त्यो मान्छेले गर्न सक्छ। झगडा मिलाउने जस्तो कुरा न हो यो। अहिले त दुईवटा पार्टीको जो माथिल्लो नेतृत्व जो छ, दुईवटा धारको नेतृत्व प्रचण्ड त्याग्न तयार हुनुहुन्न, केपी ओली चाहिँ त्याग्न तयार हुनुहुन्न। त्यस्तो बेलामा त्यहाँ कतै एकता खोज्ने भनेको मलाई लाग्दैन कि बरु बामदेवले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो फ्रस्ट्रेट जो समुदाय छ दुइटैपट्टिबाट पार नलाग्ने स्थिति जुन बेला आउँछ नि त्यो बेला ल बामदेवले भनेको कुरा ठिक रहेछ नि त, उहाँ वास्तवमा चाहिँ सिनियर नेता पनि हो भनेर उहाँले एउटा धार निर्माण गर्ने सम्भावना मैले देखिराखेको छु। भन्दाखेरि उहाँले एकताको कुरा गरिराख्नु भएको छ, तर त्यो एकता चाहिँ पोइन्ट अफ नो रिटर्नमा छ, जहाँ चाहिँ फर्किने सम्भावनै देखिँदैन। किनकि यो निर्वाचन भनौँ न दलले मात्र अब निर्धारण गर्ने सम्भावना छैन। जस्तो सर्वोच्च अदालतले के फैसला गर्छ सबभन्दा पहिला त त्यो हेरिन्छ नि। कानुनी राज्यको कुरा गर्ने हो भनेदेखि अब यो सर्वोच्चको फैसला कता जान्छ? सर्वोच्चले सरकारी निर्णयलाई चाहिँ तपाईँको सदर गर्यो भनेदेखि अब देश निर्वाचनमा गयो, निर्वाचन हुन सकेन भने प्रधानमन्त्रीलाई हटाउनु पर्ने हुन्छ। त्यसो हुँदा त झन् विवाद चाहिँ मलाई लाग्छ अहिले नै मिल्ने सम्भावना म देख्दिनँ। र मेरो आफ्नो शुभेच्छा चाहिँ अब एउटा ज्येष्ठ राजनीतिज्ञ, अब एउटा अनुभवी राजनीतिज्ञलाई चाहिँ त्यो स्वभाव दिन चाहन्छु।
जस्तै उहाँले भने जस्तै यो बामदेव गौतमलाई विगतमा हेर्ने हो भने पनि कतै कतै अवसरकै खोजीमा उहाँ दौडिरहेको पनि देखिरहेको थियो। यही बिचमा उहाँले एकता गर्छु, अब पार्टी फेरि एकता गर्नुपर्छ, एकताको सन्देश लिएर अगाडि बढ्नुपर्छ भन्दै गर्दा उहाँले भनेकै शब्दमा बामदेव गौतमले यो एकतामा सम्भव गराउन, एकता गराउन सम्भव छैन भनेर भन्दै गर्दा यहाँलाई के लाग्छ?
त्यो अलिकति यो चाहिँ अलिक सतही विश्लेषण हुन्छ, यो अलिकति उहाँप्रति हेर्ने अब अलिकति आशयमा अलिकति फरकपन आउँछ त्यसमा।
होइन, विगतमा त देखिएकै हो नि, विगतमा त
नेपालको निमित्त होइन, विगतमा पनि उहाँको होइन सबैको राजनीतिमा सबैको देखिन्छ त्यो। त्यसमा चाहिँ बामदेवको चाहिँ नि अब नेपाली राजनीतिमा उहाँले यो द्वन्द्व व्यवस्थापनदेखि अहिलेसम्म उहाँले गर्नुभएको जुन चाहिँ उहाँका क्रियाकलापहरू पछिल्लो चरणमा आउँदाखेरि यो अलिकति मिडियाबाजी बढी भयो। अब त्यो देखिए पनि उहाँले गरेका भूमिकाहरू नेपाली समाजलाई, देशलाई काम लाग्ने, द्वन्द्व व्यवस्थापन गर्ने धेरै राम्रा कुराहरू, उदाहरणहरू पनि छन्। अब म चाहिँ के कुरामा विश्वास राख्छु भने मित्रले जे कुरा गर्दा पनि अब यो नेपाली समाज, नेपाली राजनीति स्थिर ढङ्गले जाओस् भन्ने पक्षमा छ। त्यो पक्षमा भएको चाहिँ नि अवस्था चाहिँ नि मलाई लाग्छ नेपाली वाम आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा लागेका नेताहरूले त्यो जनचाहना विपरीत हिँड्छन् भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन, अलिक कम विश्वास लाग्छ। यदि यस्तो उहाँले भने जस्तै भयो भने पनि के हुनसक्छ भने एउटै नीति र सिद्धान्तमा नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली जनताले एउटा दुईटा सङ्गठन, एउटा सिद्धान्तमा दुईटा सङ्गठन बस्न सक्दैन, बचेको पनि छैन। त्यो त म आफै पनि भोगेको मान्छे हो। 54 सालमा नेकपा एमाले विभाजन भयो, दुवैले जनताको बहुदलीय जनवाद भोगे र जनताले एउटा जनताको बहुदलीय जनवादलाई एउटा सङ्गठनलाई स्थापित गरिदियो। त्यो कुरा चाहिँ ध्रुव सत्य नै छ, सबैले भोगेको कुरा छ। अब पनि त्यस्तै हुनसक्छ। यदि नेताहरूमा महत्त्वाकांक्षा भएर म नेता हुने, जनताको कुरा मलाई मतलब छैन भनेर उहाँहरूले गर्नुभयो भने जनताको चाहिँ तपाईँको इच्छा अनुसार चाहिँ तपाईँको नेपाली समाज जान्छ रूपान्तरणको पक्षमै। अब चाहिँ राजनीतिक द्वन्द्वमा यदि नेपाली चाहिँ नेताहरूले लानुहुन्छ भने यो चाहिँ दुर्भाग्य हुनेछ। किनभने अब हिजो चाहिँ तपाईँको जनताको लागि भनेर चाहिँ नि बहसहरू, विवादहरू, राजनीतिक विवादहरू हुन्थे। अब अहिले तपाईँको नेताहरूले चाहिँ नि भाग लिने विषयमा चाहिँ विवादहरू अगाडि बढिरहेको छ। यो कुरा चाहिँ तपाईँको शुभ सङ्केत होइन मुलुकको लागि। त्यस कारणले यो एकता अभियानले, यो राष्ट्रिय एकता अभियानले भन्न खोजेको कुरा के छ भने जनचाहना अनुसार नेताहरू हिँड्नुहोस्।
उसो भए
जनताको चाहना भनेको के छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर जाने र पार्टीको चाहिँ महाधिवेशनसम्म पुग्ने, त्यो महाधिवेशनले नीति विचार सिद्धान्तहरू चाहिँ नि पास गर्ने र त्यो नीति विचार सिद्धान्तलाई चाहिँ ड्राइभ गर्नलाई चाहिँ सङ्गठनात्मक सिद्धान्त बनाएर नेतृत्व चयन गर्ने कुरामा दुवै पार्टीका अध्यक्षहरूले यो जो हामीलाई हिजोदेखि बताउँदै आउनुभएको छ, त्यही अनुसार सङ्गठनको ढाँचा तलसम्म चलिरहेको अवस्था छ। यो कुरालाई चाहिँ निर्णायक बिन्दुमा नपुर्याउँदै बिचैमा तपाईँको यो वा त्यो कुराले चाहिँ तपाईँको आएको विवाद यो चाहिँ जहाँसम्म लाग्छ यो ठिक गतिमा छैन।
र यो एकता अभियानले यो तपाईँहरू चाहिँ आफ्नो चाहिँ दुवैले आफ्नो चाहिँ तपाईँको भनाइमा अडिनुहोस् भन्ने कुराहरू चाहिँ लिएर जानेछ।
यो अभियान कसरी सुरु हुन्छ उसै भन्नु, ठ्याक्कै यो स्टेप बाई स्टेप यो अभियान चाहिँ यसरी बामदेव गौतमजीले सुरु गर्दै हुनुहुन्छ भन्ने जानकारी।
अब यो हो यो यसको चाहिँ अब तपाईँलाई म बताउँछु। यसको चाहिँ 551 सदस्य 77 जिल्लाबाट राष्ट्रिय समिति गठन भएको छ र 75 सदस्य राष्ट्रिय कार्य सम्पादन समिति गठन भएको छ र यसले अब छिट्टै राष्ट्रिय कार्य सम्पादन समितिको बैठक बसेर प्रत्येक दुवै पक्षका नेताहरूलाई उहाँहरूले उठाएका दुवै कुराहरूलाई चाहिँ नि सूत्रबद्ध ढङ्गले यसलाई चाहिँ तपाईँको समाधान गर्ने चाहिँ एउटा खालको चाहिँ तपाईँको म्यानुअलै बनाएर चाहिँ हामी यो नेताहरूलाई एक ठाउँमा आउने स्थितिमा पुर्याउने अभियान चलाउनेछौँ।
उसो भए बामदेव गौतमले यसलाई सफल पार्नुहुन्छ, यो अभियान सफल हुन्छ, उहाँको अभियान
सफल हुन्छ, सफल पार्नुहुन्छ, सफल हुनु अनिवार्य छ।
के जुट्ला त नेकपा?
मलाई लाग्दैन त्यस्तो हुन्छ। किन भन्दाखेरि चाहिँ जस्तो बामदेव गौतम उहाँले भन्नुभयो, जस्तो समन्वयकारी भूमिका निर्वाह गर्नुभएको छ, यो शान्ति प्रक्रियामा पनि उहाँको भूमिका छ भनेर जो कुरा भनिराख्नु भएको छ। जस्तो यहाँलाई म बताउन चाहूँ कि प्रधानमन्त्री प्रचण्डको पहिलो कार्यकालमा बामदेव गौतम उप प्रधानमन्त्री सहित गृह मन्त्रालय उहाँले हातमा लिनुभएको थियो। त्यो बेला हिंसाको स्केल पनि लगभग घटेको थिएन। माओवादीहरूलाई जिम्मेवार बनाउन उहाँले भूमिका खेल्नु हुँदाखेरि पनि उहाँकै प्रचण्ड थप्यो भन्ने एकजना कार्यकर्ता बुटोलमा मारिनु भएको थियो। त्यसले गर्दा मलाई लाग्दैन कि यो फर्स्ट म्यानले चाहिँ उहाँको कुरा सुनेर त्यहाँनिर चाहिँ भनौँ न सहमतिमा आउनु होला, मलाई त्यस्तो लाग्दैन। बरु हो के भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीका नाममा जुन खालको एकता चाहिँ भएको थियो त्यो एकतालाई अगाडि बढाउने मान्छेको अहिले कमी छ र त्यो एकताको नेतृत्व गरेर उहाँ अगाडि जाने खालको वातावरण हो कि भन्ने मलाई लागिरहेको छ। किन भन्दाखेरि बामदेव गौतमकै कारणले जस्तो कि उहाँले भन्नुभयो ठिक छ, यो समन्वयकारी भूमिका उहाँले खेल्न सक्नुहोला, त्यो उहाँको विषय हो। तर हेर्दाखेरि के देखिन्छ, तपाईँ नेकपाको विभाजनकै स्थितिमा तपाईँले हेर्नुभयो भनेदेखि बामदेव गौतम र चाहिँ नारायण काजी श्रेष्ठ उहाँहरू जो सचिवालय सदस्य हुनुहुन्थ्यो र अहिले पनि छ क्यारे होइन, पार्टी त अफिसियली फुटिसकेको छैन, उहाँहरूलाई निर्वाचन न लडाउने अथवा उहाँहरूलाई राष्ट्रिय सभामा लैजाने बारेबाटै यहाँ धेरै ठुलो विवाद त्यहाँबाट सिर्जना भएको छ। जस्तो बामदेव कमरेडलाई त के हो भनेदेखि उहाँलाई राष्ट्रिय सभाको चाहिँ बाट नेपालको व्यवस्थाले के गरेको छ संविधानले भनेदेखि राष्ट्रिय सभा सदस्यलाई तपाईँको प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुनाले चाहिँ राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्न सकिन्छ, बनाउन सकिन्छ भनेर पार्टीले जुन खालको होमवर्क गर्यो त्यो त उहाँको नाममा भएको देखिन्छ। त्यसका जस्तो नारायण काजी श्रेष्ठ उहाँले निर्वाचन हार्नुभएको थियो, राष्ट्रिय सभामा जानुभयो। यही कुराले के गर्यो भन्दाखेरि उहाँहरूलाई प्रयोग गरेर दुईटा अध्यक्षहरूले पार्टीमा आफ्नो शक्तिलाई सञ्चय गर्ने खालको वातावरण निर्माण गरेको अहिले देखिन्छ। त्यसो हुनाले चाहिँ रिजल्टमा मलाई लाग्दैन बामदेव कमरेडले चाहिँ उहाँहरू दुइटैलाई ब्यालेन्स गर्न सक्नुहुन्छ, म चाहिँ त्यो विश्वास गर्दिनँ। त्यो त मैले अघि बताएँ, त्यो शुभेच्छाको कुरा भयो। अहिले स्थिति कहाँ पुगिसकेको छ भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी संस्थागत गर्ने भन्ने विषय पुगिसकेको छ कि पार्टीको एकता मात्रै गरेर अहिले सम्भव छैन, किनकि व्यवस्थालाई चाहिँ जोगाउने दायित्व पनि अहिले ठुलो पार्टी हुनुको नाताले अहिले पनि आधिकारिक रूपमा नेकपाको हो, त्यो अवश्य हो, बामदेव गौतमको भूमिका आफ्नो ठाउँमा होला। तर निर्वाचन गराउने कि यो चिजमा फेरि चाहिँ तपाईँको प्रतिनिधि सभालाई बिउजाउने भन्ने पोइन्टमा आउँदाखेरि चाहिँ त्यो फैसला भइसकेपछि उहाँको भूमिका मलाई लाग्छ प्रभावकारी देखिएला। अहिले त मलाई लाग्दैन कि यसले कुनै एउटा चाहिँ एकदम सफलता अहिले हासिल गर्छ म ठान्दिनँ। र मैले अघि तपाईँलाई सङ्केत गरेँ कि चाइनिजहरूको जुन यहाँ अहिले भूमिका बढिराखेको छ, जुन बेला इन्डियनहरूको भूमिका थियो त्यो इन्डियन भूमिकालाई माथ गर्दै अहिले चाइनिजहरू आइराखेका छन्। त्यसले मलाई त के लाग्छ भने यो दक्षिण र उत्तरको चाहिँ चेपमा हाम्रो देशको व्यवस्था, हाम्रा राजनीतिक दलहरू, हामी जनताहरू पर्ने पो अप्ठ्यारो म देखिराखेको छु।
शम्भु सर, जस्तो नेपालको राजनीतिमा उत्तर दक्षिणको प्रत्यक्ष संलग्नता हुन्छ भनिन्छ, विगतका सरकारहरूमा पनि यो लक्षण देखिएकै हो, विगतका सरकारहरू पनि यसरी नै उत्तर दक्षिणको दौडधुपमै सरकार पल्टेका कुराहरू पनि छँदैछन्। यहाँनिर बामदेव गौतमलाई तपाईँले यसरी भन्दै गर्दा उहाँले एकता गराउनुहुन्छ, पार्टीमा उहाँ सफल हुनुहुन्छ भन्दै गर्दा उहाँभित्र पनि कतै कतै बाह्य शक्तिहरू पनि फेरि उहाँभित्र चलखेल गर्न लागेको अब भान त हुँदैन यहाँनिर?
त्यस्तो छैन, त्यस्तो हुँदैन। अब एउटा घरमा झगडा परेपछि छिमेकीले त यसो हेर्ने नै भयो, त्यो पनि अलिकति सामरिक महत्त्व भएको देशहरू छन्। नेपाल एउटा त्यस्तो विशिष्ट देश हो, दुवै देशको राजनीति विपरीत ध्रुवमा भएको राजनीतिक शक्ति सन्तुलन भएको बिचको देश भएको हुनाले दुवैले आँखा लगाउनु स्वाभाविक पनि हुन्छ। अब यहाँभित्रको कचिङ्गलो हुँदाखेरि दुवैलाई असर पर्ने भएको अवस्थामा त्यस्तो भएको हुन सक्ला। तर पनि अहिलेको चाहिँ तपाईँको यो क्रियाकलाप भनेको अब उत्तर दक्षिण भन्नुभन्दा पनि आन्तरिक किचलोबाट भएको नै बढी देखिएको भएको हुनाले अब यो यहीँभित्रकै छलफलमा बढी केन्द्रित हुन्छ।
उसो भए त्यो उत्तर दक्षिणको यो दौडधुपले आन्तरिक फुटलाई चाहिँ बढावा दिएको चाहिँ यहाँले मान्नुहुन्न?
अब त्यो चाहिँ म मान्दिनँ। यो चाहिँ अहिले नेताहरूमा चाहिँ देखिएको अलिकति त्यो कस्तो हुन्छ भने बच्चाहरूलाई यो लाडले मातियो भन्छन् नि, मातिएको पातिएको अवस्था भयो कि धेरै चाहिँ भएपछि पनि ठिकै ठिकै भयो भने हुने रहेछ कि धेरै ठुलो चाहिँ गर्नुभयो, धेरै विश्वास गरेपछि अब यो त मेरो कारणले भएको, यो त मेरो कारणले भएको भन्ने एउटा अहम त आयो, अहम त सबैमा आयो, यो कुनैमा पनि भनिरह होइन। त्यस्तो चाहिँ अब देखिएको हो यो। तर पनि अब जे जस्तो भयो नि हामी यहीँ छौँ, हाम्रै देशमा छौँ, अवस्था यहीँको छ। यही अवस्थामा चाहिँ लडबिड गरेका नेताहरू, जीवन बिताएका नेताहरू जनताकै कुरा गर्नुहुन्छ भने जनताले दिएको मार्गदर्शन मान्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। यो दबाब, यो राष्ट्रिय एकता अभियानले चाहिँ जनदबाब सिर्जना गर्छ, त्यो दबाब चाहिँ नेताहरूले मान्नुहुन्छ।
यहीँनिर म जस्तो केन्द्रको बाछिटा प्रदेशमा पनि पर्न थालिसकेको छ, कतै मुख्यमन्त्रीलाई नै अविश्वासका प्रस्तावहरू पेश गर्नेदेखि लिएर मन्त्री नै हटाउने, जिल्लामा चाहिँ एउटा अध्यक्ष हटाउने, अर्कोले कारवाही गर्ने, अर्कोलाई हटाउने पनि देखिरहेछ। यो समयमा यो बामदेव गौतमले जुन अभियान चाल्नु भएको छ, यो अभियान जिल्लागत रूपमै बलियो भएर आउला भन्ने आधारहरू के हुन सक्छ?
अब यो एकता अभियानले चाहिँ अब छलफल गर्दै जाँदाखेरि अब यो समस्या अहिले हामी अब राष्ट्रिय मुद्दामै बढी केन्द्रित भएका छौँ। अब सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दा भनेको मुद्दै हो, मुद्दामा वादी प्रतिवादी हुन्छ। तपाईँको वादी प्रतिवादी दुवै मिलेर गयो भने त त्यो मुद्दा विथड्र पनि हुनसक्छ नि, होइन? अब हामीले त त्यो पनि हेर्न सक्छौँ, त्यो पनि अवस्था आउन सक्छ। अब त्यो आइदियोस् भन्ने शुभेच्छा पनि हामीसँग छ। यो अभियानले त्यो त्यहाँसम्म पनि कदम उठाउनेछ।
अर्को कुरा फेरि यहाँनिर तपाईँले हेर्नुभयो होला, यो नेताहरूका यिनी अभिव्यक्ति, भाषण, सार्वजनिक कार्यक्रम भाषण एउटा जनतालाई पाच्य नहुनेसम्मका शब्दहरू प्रयोग भएको देखिन्छ। के राजनेताको आचरण, सिद्धान्त, उहाँहरूको अनुशासन भन्ने कुरा हुँदैन?
हुनुपर्छ। यो अलिकति गलत दुवैतिरबाट यो गलत बाटोमा गएको हुनाले नै यो दुवैको बाटो ठिक भएन भन्ने कुरालाई नै उहाँहरूलाई करेक्सन गराउनै बामदेव गौतमले मिलाउनुहुन्छ।
बामदेव गौतमले उठाउँदै हुनुहुन्छ, उहाँले मिलाउनुहुन्छ। साँच्चै यो अपाच्य शब्दहरू जो समाजमा पच्नै सक्दैन त्यस्ता समेत शब्दहरू प्रयोग भएका छन्। सम्मानीय राष्ट्रपति जस्तो गरिमामय पदलाई पनि विभिन्न समूहले मनलाग्दी शब्दहरू प्रयोग गरेको देखिन्छ। कतै हाम्रो समाज नै कहाँ जाँदैछ, हाम्रा राजनीतिज्ञहरू कहाँ जाँदैछन्, हाम्रो संस्कार कहाँ जाँदैछ भन्ने कुरा यहाँहरूलाई अनुभूति हुँदैन। यहाँहरू विश्लेषकले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
सुदर्शनजी, एउटा समस्या के छ भनेदेखि नेपाली समाजमा यो अहिले धेरै अतिवादको अलि बढी नै बोलबाला भएको मैले देख्दैछु कि जब तपाईँले हेर्नुहोस् कि एकदम धेरै ठुलो चिच्याएर कुरा त प्रमाणित हुने त होइन नि, मसिनो स्वरले बोलेको कुरा पनि त त्यो सत्य हुनसक्छ नि। तर अहिलेको लेफ्ट ओरिएन्टेसन के भयो भन्दाखेरि उहाँहरू ठुलो ठुलो कुरा गर्ने, ठुलो ठुलो स्वरमा कराउने, ठुलो ठुलो स्वरमा चिच्याउने बानी परिसकेर झन् तपाईँले अझ यसलाई अलि हिंसासँग जोडेर हेर्नुहोस् कि 52 साल फागुनको 1 गतेदेखि जुन हिंसात्मक विद्रोह भयो त्यसले चाहिँ नि त्यो नेपाली समाजको बाछिटा अहिले हटिहाल्दैन। जस्तो तपाईँले मधेसमा विद्रोह भयो, त्यो मधेसको विद्रोहको कारणले पनि मानिसहरूलाई के बनाइराखेको छ भने आफ्नो कुराहरू अलिक धेरै चिच्याउनुपर्छ, धेरै कराउनुपर्छ भन्ने एउटा मनोविज्ञानको सिर्जना नेपाली समाजमा गरेको छ। अब नेताहरू पनि त यही समाजका उत्पादनहरू हुन्, पुरानो भए पनि यो कुरालाई त नयाँ चिजहरूलाई पनि त उनीहरूले अगाडि क्यारी गरेर लैजान्छन्। त्यसो हुनाले यो धेरै राष्ट्रपति जस्तो संस्था किन बदनाम भयो हुँदैछ अथवा उहाँले पनि के गर्नु पर्थ्यो के गर्नु पर्थेन भन्ने कुरा हो नि त। यो कुनै मैले भन्न खोजेको उहाँले गर्ने गतिविधिलाई कसरी रियाक्सन गर्ने, आखिर त प्रधानमन्त्रीले गर्ने कुरालाई रियाक्सन गर्ने जनताको लेभलबाट अथवा नेताको लेभलबाट भन्दाखेरि चाहिँ मान्छेको मनोविज्ञान नै अहिले के छ भने अलि तिखो प्रहार गर्ने, अलि चाहिँ भए नभएको कुराहरू चाहिँ अलिक उत्तेजित रूपमा बोलीचाली गर्ने जुन सामाजिक परिवेश छ यो चाहिँ कम्युनिस्ट पार्टीहरूमा अलिक ज्यादा छ।
त्यता हामी नलागौँ।
उहाँहरूले जस्तो तपाईँले हेर्नुभयो, तपाईँले प्रधानमन्त्रीप्रति गरिने टिप्पणीलाई त हामी स्वाभाविक रूपमा लिन्छौँ, किन भन्दाखेरि कार्यकारीका विषयमा छलफल बहस हुनसक्छ, तर सम्मानित राष्ट्रपतिका बारेमा जुन खालको नाराहरू लागिरहेको छ त्यो नेताले चाहेर पनि रोक्न सकिँदैन, किनकि कार्यकर्ताहरू धेरै अगाडि बढिसके। हिजो त्यही हिंसाको कुरा मैले तपाईँलाई किन जोडेको भन्दा खुकुरीले म छप्काइदिन्छु भन्ने नाराहरू हिजो उसमा लागिराखेकै थिए, तपाईँको आन्दोलन जनआन्दोलनमा पनि त लागेका नाराहरू थिए, तर तिनीहरूको एकदम सानो थियो, मसिनो कर्नरमा लागेका थिए भने अहिले मूलधारबाट त्यो चिच्याइने गरिन्छ। त्यसैले चाहिँ मलाई लाग्छ यसमा पार्टीका नेताहरूले, विशेष गरी पार्टीका अध्यक्षहरूले जुन धारका भए पनि उहाँहरूले चाहिँ समस्याका साथ
मैले तपाईँसँग अझै बुझ्न चाहेँ, हाम्रो यो समाज कता जान्छ? यस्ता शब्द, यस्ता अभिव्यक्ति, यस्ता विचारहरू व्यक्त गर्दै गर्दा हाम्रो सन्ततिको भविष्य के र हाम्रो समाज कता लाग्दैछ, यहाँनिर जोड्न चाहेँ मैले।
सो म तपाईँलाई भन्दैछु, जस्तो अहिले तपाईँले नेपालको यो जनसङ्ख्याको, यहाँको चाहिँ बसाइको, यहाँको चाहिँ मनोविज्ञानको कुरा गर्नुभयो भनेदेखि हाम्रो एउटा कमाउन सक्ने जनशक्ति त बाहिर नै छ नि, श्रमशक्तिको रूपमा बाहिर अफिसियल्ली चाहिँ तपाईँको 40 लाख भने तापनि मलाई लाग्छ 70 लाखभन्दा आसपासको, 70 लाखभन्दा प्लसै जनसङ्ख्या युरोप, अमेरिका, मिडल इस्ट लगायतका खाडी राष्ट्रहरूमा छ, काम गरिरहेको छ। उनीहरूले काम गरेको कुराले नेपालको अर्थतन्त्रलाई एउटा मजबुत बनाइरहेको छ। जस्तो कि लोकतन्त्र प्राप्तिपछि पनि त आज धेरै वर्ष भइसक्यो, जहाँ तपाईँले उत्पादन त हाम्रो केही भइराखेको छैन, झन् व्यापार घाटा घटिराखेको छ। त्यस्तो बेलामा अब हामीले आशा गर्ने भनेको राजनीतिक नेतृत्वबाट हो, उहाँहरूको भिजनबाट देश बन्छ भनेर जुन अहिले दुई तिहाईको नजिक नजिक नेकपाले मत प्राप्त गर्यो, अस्थिरताको कारणले देश बनेन भनेर हामीले नाराहरू बाँड्यौँ। अस्थिरताको कारणले जुन एउटा सरकारले लिएर आएको कार्यक्रम अर्कोले चाहिँ उल्टो बनायो, फेरि त्यसले नयाँ कार्यक्रम रोप्दा रोप्दा मात्रै भयो, रोप्ने काम भयो सँगाल्ने काम भएन भनेर जुन खालको नारा दिएर पार्टीको एउटा ठुलो पार्टी फर्मेसन भयो, त्यसले चाहिँ एउटा आशाको किरण देखाउँछ कि भन्ने एउटा पब्लिकले पनि सोचिराखेको। तर के भयो भन्दाखेरि शक्तिको आडमा फेरि त्यसले चाहिँ असन्तुलन एउटा कायम गर्यो। त्यसो हुनाले अहिले अब आशा गर्ने ठाउँ चाहिँ छैन, होइन? आशा गर्ने ठाउँ किन छैन भन्दाखेरि एउटा नागरिकको हिसाबले अब देशमा स्थिरता हुन्छ, शासन व्यवस्थामा स्थिरता भयो भने हरेक कुरा ठिकठाक हुन्छ भनेको हामीले, तर त्यो चाहिँ हुन सकिराखेको छैन। एउटा नर्मल्ली नागरिकले के हेर्छ भन्दाखेरि आफूले गर्ने कामहरू, आफ्नो दैनिक जीवन अथवा उसको आफ्नो सपना पुरा हुनका लागि स्टेटले के गर्न सक्छ भन्ने एङ्गलबाट हेर्नुभयो भनेदेखि त्यहाँ आशाको किरण मैले त देखिराखेको छैन।
म शम्भु सरसँग गौतमकै कुरा, बामदेव गौतमजीकै कुरालाई बढी जोड दिइरहेको छु। जस्तै उहाँले जुन हिजो एक किसिमको स्टेटमेन्ट निकाल्नु भएको छ, यसपछि यो नेकपा दुईतर्फै लागेका नेताहरू, शीर्ष नेताहरूको केही प्रतिक्रिया, उहाँहरूका केही अभिव्यक्तिहरू, कार्यकर्ताका केही अभिव्यक्तिहरू यहाँले प्राप्त गर्नुभएको छ, केही त्यसपछिका घटनाक्रमलाई यहाँले निकाल्नु भएको छ?
उहाँले अभियान चलाइरहनु हुँदा अब हामीले म एक अभियानकर्मी पनि हुँ होइन, पार्टीको पनि हिजो म एउटा भूमिका निर्वाह गरेको, नवौँ राष्ट्रिय महाधिवेशनको नेकपा एमालेको महाधिवेशन प्रतिनिधि पनि हुँ म। अब पार्टीका गतिविधिहरू म नजिकबाट निहालिरहेर त्यसको चाहिँ नि व्यवस्थापनमा, पार्टीको व्यवस्थापनमा खटिरहेको चाहिँ नि मान्छे पनि हुँ। अब यहाँले भनिरहँदाखेरि अब नेताहरूको प्रतिक्रिया मिडियाबाजी भएर छिटो आउनुभन्दा पनि भित्री कामहरूमा चाहिँ बामदेव गौतमले योजनाबद्ध ढङ्गले चाहिँ नि कार्यक्रमहरू तयार गर्नुभएको छ। दुवै लाइन सङ्घर्ष भनौँ न, दुवै लाइन सङ्घर्षमा उहाँहरूका जिकिरहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ नि नजिक ल्याउने, कसरी जोडाउने भन्ने कुरामा चाहिँ उहाँले समय खर्च गरिरहनु भएको छ। र हामी के कुरामा विश्वास छौँ भने नेकपा फुट्दैन, नेकपा फुट्दैन, जुटेरै अगाडि बढ्छ। आधिकारिक रूपमा फुटेको पनि छैन। यो आन्तरिक असमझदारीहरू मात्रै बाहिर अभिव्यक्त भएका हुन्, यो छताचुल्लो भएको छ। यो अलिकति गैर जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ अगाडि बढिरहेको अवस्थामा छ।
गौतमजीले केही कुराहरू अगाडि बढाउनु भयो भन्नुभयो, ठ्याक्कै भनिदिनुहोस् न, गौतमजीले यसपछि के के गर्नुभयो, को को नेतासँग कुराकानी गर्नुभयो, अभियानलाई कसरी सार्थकता दिने भनेर उहाँहरूसँग कुराकानी भएको केही स्पष्ट पार्दै।
यो यसलाई समयक्रमले अब यो आउँदै गर्छ, तपाईँ हामी अब यसमा अपडेट हुँदै जान्छौँ होइन। यो हिजो एकता अभियान को चाहिँ नि समिति जारी भयो र कार्य सम्पादन समिति आज बन्यो र यो कार्य समितिको सेड्युल, कार्य सम्पादन समितिको बैठकले पहिलो सेड्युलै दुवै समूहसँग भेटघाट गर्ने, छलफल गर्ने र के हो त आन्तरिक कुराहरू भन्ने चाहिँ अब आज तयार गर्छु हुन्छ। यसो तयार भइसकेपछि यहाँहरूको बिचमा यो आउने नै छ। सबै नेपाली जनसमुदाय दाजुभाइहरूले थाहा पनि पाउनुहुन्छ, पार्टीका विशेष गरी पार्टीका साथीहरूले पनि यसलाई बोकेर हिँड्नुहुनेछ। यो बाहिर भएको छताछुल्लो चाहिँ कम हुन्छ भन्ने कुरा हामीले आकलन गरिरहेका छौँ।
हजुर शिवजी, अब नेकपा फुट्छ या जुट्छ, तपाईँको विश्लेषण?
मेरो विचारमा चाहिँ म जुट्छ भन्ने कुरामा विश्वास गर्न सक्दिनँ। किन भन्दाखेरि दुईवटा आधार के छ भन्दाखेरि केपी शर्मा ओलीले उठाउनु भएको अहिले मुद्दा विशेष गरी अब यो व्यक्तिकेन्द्रित छ कि नेपालको राजनीति। हेर्नुहोस्, यो जुन फ्लेभरमा तपाईँले चाहिँ मान्छेहरूलाई देखाए पनि दिए पनि अहिले चाहिँ बहुदलीय जनताको बहुदलीय जनवादको लाइन केपी शर्मा ओलीले पक्रिनु भएको छ र प्रचण्डले चाहिँ 21ौँ शताब्दीको जनवादको लाइन चाहिँ भित्रभित्रै छोड्नु भएको छैन। उहाँले त्यो बारेमा केही बोल्नु भएको छैन। तर तपाईँले मदन भण्डारी त्यो फाउन्डेसनको कार्यक्रममा अथवा त्योभन्दा पछाडि चाहिँ केपी शर्मा ओलीको जुन टोलीको परिचालन तपाईँले हेर्नुभयो भनेदेखि जनताको बहुदलीय जनवादलाई इन्डोर्स गर्ने लाइन अथवा त्यसलाई चाहिँ अगाडि बढाउने लाइन चाहिँ प्रचण्ड के अरे केपी शर्मा ओलीले लिनुभएको छ। र यता प्रचण्डले चाहिँ यो गोलमोटोल ढङ्गले अब एमालेलाई निशाना लाएर केही मान्छे चोरे जस्तो देखिन्छ हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ। अब भित्री कुराहरूमा के भएको हो त्यो त धेरै कुराहरू त पर्दा पछाडि बसेर हेर्न सकिँदैन, पर्दा जब खुल्छ त्यसपछि थाहा हुन्छ। सर्वोच्चको फैसला मलाई त के लाग्छ भने यो यसमा आज जानुभन्दा पहिला पनि यो नेपालको एउटा चाहिँ जुडिसियरीले, इन्डिपेन्डेन्ट जुडिसियरी भनिन्छ, उसले चाहिँ चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याउनुपर्छ। यो बहसलाई तपाईँको महिनौ लम्ब्याइदियो भनेदेखि अब यो तपाईँ जुटे पनि केही छैन, यो फुटे पनि केही छैन क्या। देश त एउटा दिशामा बग्नु पऱ्यो नि। यो हामी संसद रिभाइभ हुने हो अथवा निर्वाचनमा जाने हो, यो कुरा टुङ्गिसकेपछि बल्ल यी अरू बाँकी कुराहरू हुन्छ। पार्टीको चाहिँ पार्टी मेलमिलाप गर्ने होस् अथवा पार्टी दुईवटा बनाउने पनि त फरक कुरा भयो नि त। तर हामी के गति पक्रिने त? अब के यो सधैँभरि तपाईँले भन्नुभएको जस्तो सधैँभरि एउटाले अर्कालाई चाहिँ नि तपाईँको खुइलाएर हिँड्ने त परिस्थिति यो कारणले पनि रोकिरहेको जस्तो मलाई थाहा, मैले देखिरहेको हुनाले चाहिँ यो पार्टी जुट्नु र नजुट्नु भन्दा पनि पहिला यो के हो त गति, सरकारले साँच्चै निर्वाचन गर्न खोजेको हो, उहाँ त व्यक्ति होइन नि त, एउटा संस्था हो, पार्टीको अध्यक्ष मात्र होइन, मुलुकको प्रधानमन्त्री हो।
सम्भावना कतिको देख्नुहुन्छ आगामी वैशाखमा निर्वाचन हुने?
यही तरिका हो भनेदेखि त सम्भावना छैन नै। अब यो निर्वाचन भएन भने के हुन्छ त भन्दा एउटा नागरिकले चाहिँ के हेर्न सक्छ अथवा मान्छेले के बुझ्न सक्छ भन्दा वैशाखको तोकेको निर्वाचन गर्नका लागि त फेरि दलको बिचमा समझदारी त जरुरी छ। प्रतिपक्षी दल त्यही फैसला कुरेर बसेको देखिन्छ।
म जोड्दैछु यहाँलाई, म
नेकपाले चाहिँ नि नेकपा के हो, के गर्ने त? जस्तो हामी चुनावमा भाग लिन्छौँ, हामीले दुई तिहाई लिएर आउँछौँ, अब हामीलाई यति मत चाहियो भनेर मत मागिराख्नु भएको छ नि त प्रधानमन्त्रीजीले। त्यसो हुनाले चाहिँ प्रधानमन्त्रीले निर्वाचन गराउन चाहने अरू बाँकी शक्तिहरूले चाहिँ निर्वाचन चाहिँदैन भन्यो भने निर्वाचन सम्भव छ त? त्यसैले मलाई के लाग्दैछ भने वैशाखको निर्वाचन सम्भव छैन। वैशाखको निर्वाचन सम्भव नभएपछि के हुन्छ त भन्दाखेरि अब सर्वोच्चको फैसला नै एउटा अन्तिम विकल्प हुन सक्छ।
यहीँनिर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सङ्केत पनि यहाँले राम्ररी विश्लेषण गर्नुभएको होला। उहाँले कता कता निर्वाचनै भयो भने हामी होमिनुपर्छ भन्नुभएको छ। अर्को यो वरिष्ठ नेता रामचन्द्र पौडेलले होइन विघटन विरुद्धै सडकमा ओर्लिनुपर्छ भनेर केही दिन त सानेपामा यस विषयमै धेरै लामो कुराकानी पनि भयो र अन्तमा सहमति पनि जुटेको अवस्था हो। अब यो प्रमुख प्रतिपक्षी दलभित्रको यो खिचतानी बीच यो राजनीति, नेकपाको राजनीतिलाई यहाँले विश्लेषण गर्दा
अब हेर्नु है, यस्तो छ कि अब हामी कहाँ राजनीतिक दलमा पनि पार्टीको संस्थापन र त्यसको प्रतिस्पर्धा गर्ने अर्को पक्षका बिचमा अहिले जुन दरार पैदा भइराखेको छ कि जित्ने पार्टीको मान्छेलाई पनि यसले मलाई झेली गरेर जित्या हो भन्ने उहाँहरूलाई लागिराख्ने, अनि जितेको मान्छेले मैले त चुनाव पो जित्या त, चुनाव जितेर आएको भन्ने चाहिँ हुन्छ। जस्तो प्रधानमन्त्रीले भनिराख्नु भएको छ नि उहाँको आफ्नो पार्टीका नेताहरूले, म त जितेको मान्छे हो नि त, म त संसदीय दलमा पनि जितेर आएको, म पनि पार्टी अध्यक्ष, म जितेर भएको चाहिँ अध्यक्ष हो भनिराख्नु भयो। जस्तै कङ्ग्रेसमा पनि अहिले के हो भने वरिष्ठ नेता रामचन्द्र पौडेल र शेरबहादुर देउवाका बिचमा एउटा अन्तर छ कि जस्तो दोस्रो लेयरको नेताहरूले चाहिँ रामचन्द्र पौडेललाई भेट्नुभयो, हाउसकै चाहिँ तपाईँको त्यो विघटनकै आसपासमा पनि रामचन्द्र पौडेल, माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री प्रचण्डका बिचमा पनि भेटघाट भएको थियो। उहाँहरू यो दोस्रो तहमा उहाँहरूले भेटघाट गरिराख्नु भएको थियो। पहिलो तहमा पनि प्रधानमन्त्री र शेरबहादुर देउवाका बिचमा पनि छलफल भइरहेको कुराहरू बजारमा तपाईँहरूले सुन्नु नै भएको छ। त्यसो हुनाले अब प्रधानमन्त्रीले निर्वाचन गर्ने शुभेच्छा व्यक्त गरिसकेपछि अथवा उहाँले त तपाईँको हाउस नै डिजल्भ गरिसकेपछि, प्रतिनिधि सभा विघटन गरिसकेपछि प्रतिपक्षी दललाई त निर्वाचन हुन्छ भन्ने एउटा अवसरको कुरा पनि हो। यसमा चाहिँ कङ्ग्रेस अल्मलिन्छ जस्तो मलाई लाग्दैन। अब यहाँ संशयको कुरा के हो भन्दाखेरि चाहिँ निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुराले नै यहाँ पार्टीभित्र एउटा डिभिजन लिएर आएको
निर्वाचन भयो भने काङ्ग्रेस निर्धक्क चुनावमा जान्छ।
जान्छ। त्यो त निश्चय पनि हिजो पनि तपाईँले नेपाली कङ्ग्रेसका सभापतिको सम्बोधन सुन्नुभएको हो भनेदेखि उहाँले भन्नुभएको छ कङ्ग्रेस निर्वाचन हुन्छ भने हामी जाने हो, निर्वाचन हुँदैन भने केपी ओलीलाई चाहिँ वैशाखदेखि उता हटाउनुपर्छ भन्नुभएको छ। जस्तो कङ्ग्रेसले त अहिले तपाईँले गाउँमा, तपाईँको क्षेत्रमा, जिल्लामा र चाहिँ विभिन्न इकाइहरूमा जुन र्याली गरिराखेको छ नि, यसलाई असंवैधानिक भनेको छ, यो प्रतिगमनकारी पनि भनेको छ होइन। तर यो उसको तयारी हेर्दाखेरि मलाई के लाग्छ भने कङ्ग्रेस चाहिँ निर्वाचनका लागि इच्छित छ भन्ने बुझिन्छ। र कङ्ग्रेसको एउटा सँगसँगै के मात्र हो भने यो व्यवस्था जान्छ कि यो संविधान चाहिँ फेरि चाहिँ कतै धरामा पर्छ कि भन्ने हिसाबले कङ्ग्रेसले चाहिँ त्यसलाई संशयका साथ हेरिरहेको जस्तो बुझिन्छ।
समझी। अब यो जस्तो गौतमजीले विघटन विरुद्धमा आधिकारिक धारणा बाहिर केही सार्वजनिक गर्नुभएको छैन, उहाँ न ओली पक्षको बैठकमा जानुभएको छ न यता नेपाल दाहाल पक्षको बैठकमा पुग्नु भएको छ। बिचमा सन्तुलित रूपमा बसेर पार्टी एक हुनपर्छ भनेर भन्दै गर्दा निर्वाचन भयो भने निर्वाचनमा गौतम जीले राखेका कुराहरू, गौतमजीले निर्वाचनमा जानुपर्छ भन्दै गर्दा अब गौतमजीले पार्टी मिलाउनु भन्नुभएको छ, यता निर्वाचनको मिति तोक्दै गर्दा उहाँको धारणा यताप्रति कतिको देख्नुहुन्छ यहाँले? निर्वाचन भयो भने गौतमजी निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा हो अथवा विपक्षमा?
यो ठिक कुरा उठाउनुभयो। यो अब हामीले अहिले कुरा उठाइरहेको बामदेव गौतमको नेतृत्वमा जुन कुरा उठाइरहेको पार्टी मिलाउनका लागि संविधान अनुसार चाहिँ देश हाँकिनको लागि, अब मित्रले भन्नुभयो अघि, अब संविधान त यो असंवैधानिक कदम हो, यो कदम सचिनुपर्छ भन्ने कुरा पनि यहाँ उठेको छ होइन। अब यो कुराहरू चाहिँ तपाईँको यदि संविधान त प्रतिनिधि सभा भङ्ग भएको चाहिँ सचियो भने चुनावमा जानुपर्ने परिस्थिति आउने कुरै भएन। त्यो अब यदि चुनावमा आउनु जानुपर्ने परिस्थिति र संविधान सभा विघटनै भइरह्यो भने अब नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेता, नेपाली कम्युनिस्ट आन्दोलनका चाहिँ सहयात्रीहरू अब नेपालको संविधान मानिरहेको अवस्थामा त चुप लागेर बस्ने कुरै आउँदैन। त्यसमा त तपाईँको अब यो विवादमा चाहिँ तपाईँको कतापट्टिको चाहिँ तपाईँको अब बढी चाहिँ तपाईँको गल्ती छ, कतापट्टिको सच्चाइ अब कम छ बढी छ, यसको तुलनात्मक विश्लेषण त भइहाल्छ नि। पछि समर्थनको कुरा त त्यतिखेर उठ्ने कुरा हो। र अहिले हामी त्यहाँ पुगिसकेका छैनौँ, बामदेव त्यहाँ पुग्नु भएको छैन। अहिलेको
पार्टीलाई एक बनाएरै छोड्नु, पार्टी एक हुन्छ,
बढाएरै छोड्ने चाहिँ हुन्छ। अब बन्दुकै
पार्टी एक हुन्छ, बामदेव गौतमले पार्टी एक बनाउन सक्नुहुन्छ।
मैले तपाईँलाई सुरुमै बताएँ कि त्यो शुभेच्छा मात्र दिन सकिन्छ र अहिले सम्भावना देखिँदैन मैले।
हस् कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु, यसको लागि दुवैजनाले एकमुष्टमा विशेष धन्यवाद।
ल हामीलाई पनि आफ्नो कुराहरू राख्न अवसर दिनुभयो।
धन्यवाद, हाम्रो आफ्नो कुरा राख्ने मौका दिनुभयो, यहाँको लागि पनि माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद।
समसामयिक राजनीतिका बारेमा चाहिँ हामीले पनि आफ्नो विचारहरू प्रवाह गऱ्यौँ।
आदरणीय दर्शकवृन्द, आज हामी बामदेव गौतम जो नेकपाका उपाध्यक्ष हुनुहुन्छ, उहाँले पार्टीलाई थप अब फेरि पुनः एक गर्नुपर्छ, यसरी मन बाजिएर बाहिर गएका पार्टीहरूलाई विभिन्न कुराहरूमा मन बजाएरै फेरि एकै ठाउँ ल्याउनुपर्छ र पार्टी नेकपा एक भएर हिँड्नुपर्छ भन्ने जुन अभियानका साथ आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, यो साँच्चीकै प्रभावकारी होला अथवा नेपालको पछिल्लो राजनीतिमा नेकपाभित्र देखिएको ध्रुवीकरण अब फेरि मिल्ने कसरी मिल्न सक्ला र बामदेवको भूमिका के हुन सक्ला र अन्य समसामयिक कुराकानी, समसामयिक राजनीतिक अवस्था र आगामी वैशाखमा हुने निर्वाचनका विषयमा केन्द्रित भएर आजको बहस सञ्चालन गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।